Hello students, this is me Safiq sir, your mathematics teacher. अनि आज फेरि हाजिर भएको छु तपाईँहरूको लागि एउटा फेरि एडिसनल म्याथमेटिक्सको म्याराथन क्लास लिएर। विदाउट फर्दर डिले स्टार्ट गरौँ, किनकि भोलि एक्जाम छ अनि धेरै राम्रो गर्ने हो, धेरै कुरोहरू चाहिँ क्लियर गर्नेछौँ। Let's get started. ल, हाम्रो चाहिँ अगाडि एउटा सेट दिएको छ, सेटमाथि चाहिँ डिस्कसन गरौँला अनि चाहिँ फेरि त्यस बाहेक पनि क्वेसनहरू, त्यसको वरिपरिको क्वेसनहरूको बारेमा पनि हल्का फुल्का डिस्कसन गरौँला। Okay, so get set along with your pen, copy and your calculator. Okay, let's get started. First question के छ? फर्स्ट क्वेसनमा भनेछ स्टुडेन्ट्स, फर्स्ट क्वेसनमा के भनेछ भन्दाखेरि define trigonometric function. Trigonometric function चाहिँ के हो? A function of an angle expressed as the ratio of two sides of a right angle triangle containing that angle is called trigonometric function. Is that clear? यो छैन भने चाहिँ अर्को पनि लेख्न सक्नुहुन्छ। अ फङ्सन, होइन, a function whose domain is trigonometric ratio and range is real number. यो पनि हुन पायो। Is that clear? यो पनि भयो। पज गरेर चाहिँ हेर्नु होला। Is that clear? यो भयो। अब अगाडि चाहिँ हेरौँ त। अब अर्को चाहिँ क्वेसन के दिएको छ? What is arithmetic mean between two numbers a and b? Arithmetic mean हामीलाई थाहा छ, arithmetic mean a plus b by 2, जसमा चाहिँ ज्योमेट्रिक मिन के हुन्छ? Under root ab. Is that clear? यो भयो। अब अर्को चाहिँ क्वेसन हेरौँ। अर्को क्वेसनले के भनेछ? Write a set of numbers which is continuous in number line. Set of numbers continuous in number line हामीले पढेका छौँ। Set of real numbers. Set of real numbers किन? किनकि हर एक दुईटा रियल नम्बरको बिचमा चाहिँ रियल नम्बर भेट्टाउन सकिन्छ। 1.5, फेरि 1.5 र 1को बिचमा पनि भेट्टाउन सकिन्छ। फेरि यो क्वेसन मार्क लगाएको 1.5को बिचमा पनि नम्बर भेट्टाउन सकिन्छ, real number. Okay, so it is a set of real number is continuous because we can find a number of real number between any two real numbers. है, टन्नै भेट्टाउन सक्छौँ real number between any two numbers. Okay, यो पनि भयो। डिस्कन्टिन्युस अब के हुन्छ दिमागमा आउला होइन? A set of odd numbers, a set of natural number, a set of even number, these all are discontinuous in nature. किनकि चाहिँ हर एक मानौँ चाहिँ 2 र 4 मैले अड नम्बर लेखेँ, यिनीहरूको बिचमा चाहिँ अरू अड नम्बर भेटाउन सकिन्छ? भेटाउन सकिन्न होइन। ल, अब अर्को चाहिँ स्टार्ट गरौँ त। अर्को क्वेसन के छ स्टुडेन्ट्स? अर्को क्वेसन छ हाम्रो, if the slope of two straight line is m1 and m2 and theta be the angle between them, के भनेछ? Write the formula to find out tan theta. Tan theta निकाल्न भनेछ। टेन थिटाको फर्मुला थाहा छ होइन? टेन थिटाको formula plus minus m1 minus m2 upon 1 plus m1 m2। मानव मात्रै थिटा निकाल्न पऱ्यो भने चाहिँ, थिटा मात्रै निकाल्न पऱ्यो भने टेन इन्भर्स गर्नु होला है, plus minus m1 minus m2 whole upon 1 plus m1 m2. Is that clear? यो चाहिँ ध्यान राखेर लेख्नु होला के क्वेसनले सोधेको छ है, एङ्गल सोधेको छ कि टेन थिटा सोधेको छ। Is that clear? अब नेक्स्ट क्वेसन हेरौँ त। Next question, which geometric figure is formed if the plane intersect the cone parallel to its base? Parallel to its base भनेको चाहिँ डबल न्यापे कोन बनाऊँ। डबल न्यापे कोन भयो होइन, डबल न्यापे कोन, डबल न्यापे कोन। अब प्लेन चाहिँ पर्पेन्डिकुलर टु the axis, यो एक्सिस, यो भनेको चाहिँ एक्सिस अनि यो भनेको चाहिँ plane, plane perpendicular to the axis छ भने कुन टाइपको फिगर बनाउँछ? सर्कल बनाउँछ है, सर्कल। के बनाउँछ? सर्कल बनाउँछ। Is that clear? यो भयो सर्कलको कुरो। अब अर्को चाहिँ क्वेसनतिर जाऊँ त। Express sine 2A in terms of tan A. Sine 2A in terms of tan A भनेछ त साइन एलाई टेन एको फर्ममा लेख्ने, साइन एलाई चाहिँ टेन एको फर्ममा लेख्ने। अब हेर्नु त, sine A is equal to tan A upon 1 plus tan square A. यही चाहिँ फर्मुला टेन टु एको पनि बन्छ है। Tan two A, 2 tan A upon 1 minus हुन्छ फेरि 1 minus tan square A, हैन। अब यसलाई सम मल्टिपल फर्ममा लेख्न छ भने, मानौँ चाहिँ साइन ए को फर्ममा लेख्न छ भने, मानौँ साइन ए, हैन, त यता बाई 2 गर्छु, यता बाई 2 गर्छु, यता बाई 2 गर्छु, भनेको sine A equal to 2 tan A by 2 upon 1 minus tan square A by 2। Is that clear? यो पनि याद राख्नु होला। ओके, अरू पनि फर्मुला बनाउन सक्छ यस्तै डिभाइड गरेर, हैन, सब मल्टिपल फर्ममा लेख्न सकिन्छ। ओके, नेक्स्ट क्वेसनतिर जाऊँ न हामी, Seventh number. Okay, seventh number चाहिँ के छ स्टुडेन्ट्स? सेभेन्थ नम्बरले के भनेछ? If this is a matrix भयो भने find determinant of A and write A inverse is defined or not. Define हुनको लागि चाहिँ हामीलाई थाहा छ ए इन्भर्सको फर्मुला के हुन्छ, adjoint of A upon determinant of A, right? अब डिटर्मिनेन्ट अफ ए नै जिरो भइदियो भने, हैन, डिटर्मिनेन्ट अफ ए नै जिरो भइदियो भने यसको ए इन्भर्सको भ्यालु आउन सक्छ र समथिङ अपन जिरो के हुन्छ? अनडिफाइन्ड, हैन। त्यही भएर चाहिँ डिटर्मिनेन्ट अफ ए जिरो भयो भने, that is singular भयो भने, सिङ्गुलर भयो भने ए इन्भर्स डिफाइन हुँदैन, will not be defined. Is that clear? यो पनि ध्यानमा राख्नु होला। ओके, सिङ्गुलर पनि भनिन्छ, determinant A is equal to 0 पनि भनिन्छ, त्यही कुरो हो है। अब अगाडि चाहिँ हेरौँ त, अगाडि चाहिँ के भनेछ। ओके, नेक्स्ट क्वेसन हो, according to Cramer's rule find the values of D1 and D2 if AX plus BY र PX plus QY equal to R दिएछ। अब यसलाई चाहिँ बनाउनुको लागि चाहिँ D1 हैन, D1 बनाउनुको लागि चाहिँ के गरिन्छ, पहिला चाहिँ कोएफिसिएन्ट अफ एक्स, हैन, कोएफिसिएन्ट अफ वाई अनि कन्स्टेन्ट गरिन्छ, राइट? अनि कोएफिसिएन्ट अफ एक्स के हो? ए। अनि कोएफिसिएन्ट अफ एक्स उसमा चाहिँ के हो? पी, बी अनि क्यू अनि सी, आर, हैन। अब D1 बनाउनुको लागि चाहिँ D1 मा चाहिँ के लेख्ने, यो राखिदिने, हैन, त्यही भएर चाहिँ सिआर लेख्दैछ। D1 बनाउँदाखेरि चाहिँ यतापट्टि यो स्ट्रेट लाइन दिने है, म्याट्रिक्सको फर्म, सिआर अनि बिक्यू सेम सेम राख्ने। Is that clear? यो चाहिँ ध्यान लगाएर चाहिँ गर्नु होला। अर्को चाहिँ D2 निकाल्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नु होला। Is that clear? Pause गरेर ट्राई गर्नु होला अनि प्र्याक्टिस गर्नु होला, लेख्नु होला। ओके, नेक्स्ट क्वेसन के भनेछ? Slope of two straight line this भनेछ भने चाहिँ अब के हुन्छ? स्लोप अफ this line निकाल्न सकिन्छ, minus x coefficient upon y coefficient, हैन, माइनस 3 अपन 4 आउँछ। अर्को चाहिँ M2 चाहिँ निकाल्ने, माइनस 6 अपन 8 आउँछ, माइनस 6 अपन 8 आउँछ, हैन। अनि दुइटैको स्लोप चाहिँ सेम सेम आयो भनेको चाहिँ प्यारल। अब प्यारल आएन भने चाहिँ फेरि चाहिँ कुन कन्डिसन लगाएर चाहिँ चेक गर्ने? M1 dot M2 equal to minus 1 राखेर चेक गर्ने, हैन। दुइटैमा राख्ने, माइनस 1 आइदियो भने पर्पेन्डिकुलर भन्न पाइयो। Is that clear? ल, ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ अर्को, B number, 3x plus 2y equal to 0, 2x minus 3y equal to 0 छ। यो छ। यिनीहरूलाई चाहिँ के गर्ने हामीले? सिङ्गल पेयर अफ स्ट्रेट लाइनमा चाहिँ रिप्रेजेन्ट गर्ने, भनेको चाहिँ दुइटैलाई चाहिँ मल्टिप्लाई गर्ने, हैन, मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ त्यो चाहिँ राख्ने। Is that clear? यसमा चाहिँ मैले आइडिया दिन्छु, मात्र रिभिजन गर्ने टाइपको आइडिया दिन्छु। अनि आउने दिनहरूमा मैले चाहिँ 11 क्लासको, 12 क्लासको फुल सल्युसन गरेर दिन्छु। ओके, किनकि चाहिँ हामी रिभाइज गरिभएका छौँ, हामीले सल्युसन निकालिभएका छौँ, आइडिया पनि छ, मात्रै रिभाइज गर्ने हो, रिकल गर्ने हो, कसरी गर्ने, कुन टाइपको क्वेसन, हैन। अब अर्को चाहिँ हेरौँ त, साइन 6A cos 4A छ भने, हैन, कस 4A छ भने के लेख्ने? 2 बाई 2 थपेर 2 बाई 2, हैन, साइन 6A dot cos 4A मा 2 बाई 2 थपेर यो चाहिँ फर्मुला बन्यो, हैन। कुन फर्मुला बन्यो? 2SC भनेको चाहिँ sine A plus B plus sine A minus B, by 2 हुँदैन फेरि। Is that clear? By 2 हुँदैन। ओके, जे आउँछ त्यही लेख्ने। अब यसको सर्ट फर्म पनि मैले चाहिँ लेखिदिन्छु। अब चाहिँ एस प्लस एस भयो भने चाहिँ 2SC, S minus S भयो भने 2CS, अनि सी प्लस सी भयो भने 2CC, अनि सी माइनस सी भयो भने माइनस 2SS। भनेको चाहिँ यसमा ए छ, साइन ए छ, यसमा साइन बी छ भने चाहिँ यसमा के बन्न जान्छ? A plus B by 2, यसमा के बन्न जान्छ? A minus B by 2, यस्तो बन्न जान्छ। Is that clear? मानौँ चाहिँ ठ्याक्कै उल्टो छ, यसमा ए दिएछ, यसमा बी दिएछ भने चाहिँ यसमा के हुन्छ?
ए माइनस बी पहिला आउँछ हैन, ए प्लस बी, अनि यसमा चाहिँ A minus B। Is that clear? यस्तो चाहिँ ठ्याक्कै उल्टो बुझ्नु होला। ओके, यो चाहिँ निमोनिक्स याद गर्नु होला। S plus S 2 SC, S minus S 2 CS, C plus C 2 CC, अनि C minus C minus 2 SS। यो याद राख्यो भने चाहिँ भइहाल्छ। Is that clear? यो भयो हाम्रो अहिलेको कुरो। अब नेक्स्ट क्वेसनतिर जाऊँ त। यो चाहिँ धेरै कुरोहरू चाहिँ क्लियर हुँदै जान्छ, तर के गर्नुपर्छ भन्दाखेरि जबसम्म लेखिन्न तबसम्म चाहिँ हुँदैन। ओके, चेक गर्ने क्या आफूलाई, मलाई आउँछ कि आउँदैन। Is that clear? यो पनि भयो। नेक्स्ट क्वेसन चाहिँ हेरौँ। अब नेक्स्ट क्वेसनमा चाहिँ के भनेछ, अब यता चाहिँ आऊँ त, अब यतातिर आऊँ है। ओके, यतातिर डिफाइन एङ्गल अफ एलिभेसन भनेछ। एङ्गल अफ एलिभेसन भनेछ, here the angle made by the line of sight with the horizontal line भन्नाले यो चाहिँ हरिजेन्टल लाइन, हरिजेन्टल लाइन हैन, अनि यो चाहिँ line of sight, line of sight हैन, लाइन अफ साइट हो। यिनीहरूको बिचको एङ्गल हैन, यिनीहरूको बिचको एङ्गल थिटा है। This when it is defined such that the observer sees the object above the horizontal line. The angle made between line of sight and the horizontal line when the observer observes the object above the horizontal line. है, बिलो the horizontal line भयो भने एङ्गल अफ डिप्रेसन हुन्छ, अबभ the horizontal line भयो भने चाहिँ एङ्गल अफ एलिभेसन हुन्छ। यो याद राख्नु होला। के ल, what is the scalar product of two vectors A and B? A AB cos theta थाहा छ हैन? A dot B is equal to AB cos theta लेख्दा पनि हुन्छ। मान एङ्गल निकाल्न भनेछ भने चाहिँ थिटा is equal to हैन cos inverse A dot B upon magnitude of A dot B सम्म लेखेर आउनु होला। Is that clear? Okay, next question चाहिँ के छ? यो चाहिँ सबैले थाहा छ, OP into OP dash equal to R square। मानव चाहिँ भनेछ if object is inside the circle then the image will be outside the circle. If the object is outside the circle then image will be inside the circle हैन। If the object is on the circumference then image is also formed on the circumference. यो याद राख्नु होला। ओके, यो पनि भयो। ल, यो पनि चाहिँ एफ इन्भर्स त निकाल्न सक्नुहुन्छ। एफ इन्भर्स निकाल्ने तरिका चाहिँ हेर्नु होला एकचोटि। ओके, एफ इन्भर्स हैन, पहिला चाहिँ के गर्नु पर्यो, वाइ लेट गर्नु पर्यो हैन। वाइ लेट गरेर चाहिँ तुरन्तै एक्सचेन्ज गर्दा पनि भयो, इन्टरचेन्ज गर्दा पनि भयो हैन। नत्र अर्को स्टेपमा चाहिँ एक्सलाई सेपरेट गरेपछि गर्दा पनि भयो। जस्तो यता चाहिँ मैले गरेँ हैन, इक्वल टु 4x plus 5 हैन, त y minus 5 upon 4 equal to x गरिदिन्छु, बल्ल इन्टरचेन्ज गर्छु है। X minus 5 upon 4 equal to y which is f inverse of x equal to x minus 5 upon 4। Is that clear? यो पनि भयो। अब अगाडि चाहिँ हेरौँ त, यो 2x minus 1 हो है, 2x minus 1, 2x minus 1। अब जिओएफ पनि निकाल्न सक्नुहुन्छ हैन। जिओएफ एकचोटि हेर्नु होला, तपाईँले निकाल्न सक्नुहुन्छ। म त्यसमा चाहिँ बढी टाइम वेस्ट गर्ने होइन, जुन निकाल्न सक्नुहुन्छ त्यसमा चाहिँ धेरै टाइम वेस्ट नगर्ने। अब यो चाहिँ आएन भने चाहिँ एकचोटि हेर्नु होला, पज गरेर पनि हेर्नु होला है, के गरेछ। आएन भने चाहिँ कमेन्ट गर्नु होला। Okay, what will be the point of intersection of this and this? Point of intersection fx दिएछ हैन, fx equal to 3 दिएछ। पोइन्ट अफ इन्टरसेक्सन निकाल्न सकिन्छ, fx equal to x square minus 1। Fx अर्को भ्यालु के हो, f 3 equal to x square minus 2, sorry minus 1, अनि अर्को के भयो, 4 भयो। एक्स स्क्वायर भनेको चाहिँ कति भ्यालु आयो एक्सको, प्लस माइनस 2 आउँछ एक्सको भ्यालु हैन। त एउटा त y equal to 3 छ, त एउटा त एक्स वाइ कुन टाइपको बन्यो, एउटा माइनस 2 3 बन्यो, अर्को एक्स वाइ कस्तो टाइपको बन्यो, प्लस 2 3 पनि बन्यो, राइट। यो भयो हाम्रो अर्को। अब चाहिँ हेरौँ है, अब यता साइन ए भनेको चाहिँ के रहेछ, साइन ए, साइन 2 ए भनेको चाहिँ के रे, 2 sine A cos A, right. अनि चाहिँ साइन ए भनेको चाहिँ के भइहाल्छ, बाई टू बाई टू गरिदियो भने, बाई टू बाई टू गरिदियो भने चाहिँ के आउँछ, 2 sine A by 2 cos A by 2 आउँछ हैन।
त्यस्तै गरी 1 प्लस कस ए भनेको 1 प्लस कस 2 ए भनेको 2 कस स्क्वायर ए। अब यसलाई चाहिँ divide by two, divide by two गरिदियो भने के भेटिन्छ? 1 plus cos A is equal to 2 cos square A by 2, होइन? त्यसै गरी 1 माइनस कस ए भनेको भेटिन्छ 2 sine square A by 2 है। त्यही चाहिँ युज गयो, 2 cos square A by 2 minus 1 plus 1 minus 1 काट्यो, अनि चाहिँ भेट्यो, अनि चाहिँ एउटा कस एउटा कस पनि काटिन्छ, कस ए बाई 2 अनि टेन ए बाई 2 आउँछ। Is that clear? यसरी पज गरेर हेर्नु होला। यता चाहिँ हेरौँ त, अब यता चाहिँ के गर्न खोजेको छ अब यता, होइन? अब यता चाहिँ के गर्न खोजेको छ भन्दाखेरि 2 sine 2 theta equal to 3 दिएछ, होइन? अब 2 sine 2 theta equal to root 3 दिएछ, अनि sine 2 theta equal to root 3 by 2 हुन्छ। अब कास्ट रुल हेऱ्यो भने एड सुगर टु कफी, यसमा साइन यसमा पोजिटिभ हुन्छ भनेको 180 माइनस थिटामा पोजिटिभ हुन्छ, अनि एउटा यसमा पनि पोजिटिभ हुन्छ, 360 प्लस थिटामा पनि पोजिटिभ हुन्छ, होइन र? त त्यही ध्यानमा राख्ने, कुन कुन आउँछ? साइन 2 थिटा, एउटा त साइन 60 नै हुने भयो, अर्को 180 minus theta, sine 180 minus 60, अर्को चाहिँ sine 360 plus theta, 360 plus 60, होइन र? यो सबै ध्यानमा राखेर चाहिँ त्यसपछि 2 theta equal to 60 degree, 120 degree, अनि 420 डिग्री, अनि theta equal to 30, 60 र 210 आउँछ। तर यता 180 डिग्रीसम्म मात्रै भनेको छ, त यो दुईवटा मात्रै कन्सिडर गर्ने, होइन? तेस्रो नकन्सिडर गर्ने, यता प्र्याक्टिस गर्नुको लागि मात्रै गरे हो। यो पनि निकाल्न सक्नुहुन्छ, एकचोटि चाहिँ ट्राई गर्नु होला। Is that clear? कस थिटाको फर्मुला चाहिँ थाहा छ हजुरलाई, होइन? Cos theta A dot B, होइन, vector A dot vector B upon magnitude of A, product of magnitude A and magnitude B। Okay, यो पनि निकाल्न सक्नुहुन्छ। अब यता हेरौँ न के भन्न खोजेको छ यता, होइन? यता एकचोटि ए टु बी जान्छ, होइन? ए टु बी एकचोटि यो ट्रायङ्गलमा ट्रायङ्गल लगाऊँ, के भेटिन्छ? ओ चाहिँ एतिर गएको छ, OA plus AP equal to OP, होइन? यो भयो। अब मलाई चाहियो के? मलाई चाहियो ओपी, ओपी एउटा साइडमा चाहियो भनेको चाहिँ यो ठिक छ। अब अर्को ट्रायङ्गलमा लगाऊँ, यो ट्रायङ्गलमा है। अब अर्को ट्रायङ्गलमा लगायो भने चाहिँ के भेटिन्छ? ओपी, किनकि ओपीतिर गएको छ, OP plus PB equal to OB, OB भेटिन्छ। मलाई चाहिँ ओपी एउटा साइडमा चाहियो, त ओपी एउटा साइडमा गर्छु, यसलाई चाहिँ यतापट्टि लगिदिन्छु, equal to OB minus PB, होइन? यो सेकेन्ड इक्वेसन भयो। अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन मैले एड गरिदिन्छु, के भेटिन्छ? OP plus OP 2 OP, अनि उतापट्टि के एड गरिदिने? OA AP, OA plus AP, होइन, plus OB minus PB, OB minus PB, होइन? अब एपी र पिबी चाहिँ काटिन्छ, किन? किनकि दुइटै मिड पोइन्ट भनेको थियो, एपी एपी अनि पिबी चाहिँ इक्वल छ, होइन? यो पनि भयो। Is that clear? त के भेट्यो? OP equal to OA plus OB upon whole upon 2, यही निकाल्न थियो। ओके, अब अर्को चाहिँ क्वेसन हेरौँ त। अब यो क्वेसन चाहिँ यतातिर आयो भने स्ट्यान्डर्ड डेभिएसन यता हेर्नुभयो भने स्ट्यान्डर्ड डेभिएसन दिएछ भने भेरिएन्स चाहिँ निकाल्न आउँछ, होइन? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भयो।